तपाईँले पनि यदि सोच्दै हुनुहुन्छ घर बनाउने यस्तो खालको भने चाहिँ यहाँ हेरेर तपाईँले यसो आइडिया चाहिँ लिन सक्नुहुन्छ है त है।
हो त।
एकदम दामी छ यो घर चाहिँ। होमस्टे चाहिँ भयो हुनु हो भने चाहिँ यो चाहिँ एकदमै सबैले मन पराउँथ्यो होला सायद होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो? मोडुलर किचन होइन, ए हेर्न सक्नुहुन्छ
त्यो एक्साइटमेन्ट त अब हामी मान्छे हुन्छ नि, तर अब त्यसको लागि त एउटा अब यसो साइतहरू हेर्नुपर्छ होइन, एउटा हिन्दूको नियममा आफ्नै होइन।
है। त्यो चाहिँ हो पक्का। Yes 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 yes. Hello everyone, this is Vishal Koi, welcome back to my another video. So guys, फेरि पनि धेरै दिन पश्चात तपाईँहरूको बिचमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आउँदैछु। अनि आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ अनि दामी छ होइन। एकदमै स्पेसल कुरा तपाईँहरूसँग विशेष म देखाउन गइरहेको छु। अनि त्यो चाहिँ के हो भनेदेखिलाई म यहाँ अहिले फिलहाल चाहिँ सताममा आइरहेको छु। अनि एकदमै दामी चिज कुरा छ। सो त्यो कुरा चाहिँ म तपाईँलाई पनि देखाउन गइरहेको छु है त। हेर्नुहोस्, अब म जाँदैछु, त्यो चाहिँ के हो भन्ने कुरा। आज कतै गएन एमके भाइ?
कतै गएन
ए हो,
आज एक दिन
आज एक त्यही छुट्टी नै भनेर चाहिँ म यसो आएको नि। ल गाइस, यो चाहिँ हाम्रो एमके भाइको घर चाहिँ एकदमै खास छ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले अस्ति पनि यो अन्डर कन्स्ट्रक्सन हुँदै गर्दाखेरि यो घर लगाइदिएको थिएँ अनि धेरैले मन पराउनु भएको थियो। अनि फिनिसिङ भएपछि पनि कसै साथीभाइले चाहिँ यो घरको दृश्य चाहिँ साझा गर्नुहोस् है भन्नुभएको थियो। सो फाइनली आज अलमोस्ट फिनिसिङ, यहाँ सिफ्ट भएको छैन नि है?
छैन नि,
ओके, सिफ्ट चाहिँ हुनुभएको छैन। अनि अब चाहिँ सिफ्ट हुनेवाला छ। हेर्नुहोस् कस्तो दामी छ क्या त घर चाहिँ, ओभर ब्युटिफुल्ली डिजाइन गरेर बनाउनु भएको छ। अनि घर चाहिँ कसको भन्नुहुन्छ भने चाहिँ हाम्रो यहाँ एमके सरको घर है। हाम्रो एमके भाइले चाहिँ साह्रो मिठो प्रकारले बनाउनु भएको छ। तपाईँले यो वरिपरि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो मजाले टाइल्सै टाइल्स लगाएर डिजाइन गरेर बनाउनु भएको छ। यहाँ गेट टक्कै तलबाट आउने, रिल्याक्स हुन्छ नि यहाँ, यस्तो शान्ति मजा आउने क्या त। यस्तो हो नि घर चाहिँ बनाउनु पर्ने चाहिँ होइन एमके भाइ? मजा एउटा सकुन मिल्छ होला नि यहाँ बसेर। यो प्लान्टहरू पनि कति छिटो उयो भइसकेछ त है।
प्लान्टहरू अलिक भयो छैन हौ, तर त्यस्तो बेसी
टक्कै प्लान्टहरू पनि हेर्नुहोस् त कस्तो मजाले, र पनि आमामा यो मजाले यो दामी गर्नुभएछ। प्लान्टहरू मजाले लगाउनु भएको छ है, मजाले यो डिजाइन दामी निकाल्नु भएछ नि त यो पनि है, फुल रोप्ने पनि।
त्यो के अरे बेला काम गर्नेलाई लगाउनु भएको नि,
सबै कुरा बुद्धि चाहिँ चाहियो है घर बनाउनु। यो आर्किटेक्टहरू त लाउनु भएन, यहाँ उहाँकै डिजाइनमा, हाम्रो एमके भाइकै डिजाइनमा बनाउनु भएको त यो घर चाहिँ।
आर्किटेक्ट लागेन भयो आफ्नै हजुर।
हेर्नुहोस् त कस्तो दामी चाहिँ बनाउनु भएको छ।
दुई तिनपल्ट भत्काउनु लाउनु पऱ्यो कि।
एक दुईपल्ट त्यो चाहिँ भयो है।
है
यहाँ हेर्न सक्नुहुन्छ यी उहाँ चाहिँ लिम्बू हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँले यो के भन्छ यसलाई, मोनोग्राम के भन्छ यसलाई, सिलाइङ के भने, ओके।
मोनोग्राम सिलाम सापमा हुन्छ हौ, सिलाम सापमा
यो चाहिँ एकदमै लिम्बूको चाहिँ मनपर्छ है तर मलाई यो तपाईँहरूको।
गुड लकको साइन अरे नि त
ए यस यस यस, यो चाहिँ गुड लकको साइन।
हजुर।
अच्छा अच्छा, ल साथीभाइ हेर्नुहोस् त है कस्तो मजाले बनाउनु भएको छ उहाँको घर। अब भित्र त कुरै नगरौँ झन् फेरि हो
थाहा छैन त्यस्तो भित्र त
होइन, दामी छ। तर मलाई चाहिँ एकदमै मन परेको, तपाईँहरूलाई के कस्तो लाग्यो होइन? यसो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्।
सिँढीले गर्दा होइन। किन मैले सिँढी लगाएको भन्दा साँच्ची नै सिँढी पहिल्यै फर्स्टमा थिएन बुबु कि। यो चाहिँ के भन्दा यो रेलिङ हेर्नुहुँदैछ, यो रेलिङ सानो छ, यो रेलिङ माथि ठुलो छ हो। अन्त माथि फुकिएको मुनि चुम्किएको रहेको रहेछ सानोदेखि हो।
ए यस यस, ए टक्कै बुद्धि आयो त्यहाँदेखि यो लगाउनु भएको।
यसो बुद्धि सोचेको रेलिङ लगायो भने अलिकति भए पनि त्यो सेभ हुन्छ भनेर चाहिँ अलिक त्यो नोटिस हुँदैन नि अहिले है।
एकदमै दामी, यो चाहिँ ओभर मन पऱ्यो मलाई। यो फुलहरू पनि हेर्नुहोस् न, छोरा मान्छे भएर पनि छ है तर एमके भाइकोमा यतिको चाहिँ हामीलाई भन्दा अब यस्तो कहाँ आउँछ हौ, छोरी मान्छेले चाहिँ यो स्याहार सुसार गर्छ नि त हो छोरा मान्छेलाई। तर हाम्रो एमके भाइ छोरै मान्छे भएर पनि गाइस हेर्नुहोस् त, आमा केटी मान्छे होइन, र पनि यो हुन्छ नि डिजाइनहरू बनाएर ओभर दामी छ।
घर त त्यस्तो खास ठुलै छैन।
ल हेर्नुहोस् यहाँबाट सिँढी यस्तो मजाले डिजाइन गरेर बनाउनु भएको छ, माथि तल चट्टै जाने होइन। यहाँबाट पनि छ सिँढी।
ब्याग बोकेर आएको म
अगानमा यस्तो ब्युटिफुल्ली टाइल्सहरू लगाएर बनाउनु भएको छ, वरिपरि सराउन्डिङ एकदमै साँच्चै नै ब्युटिफुल्ली नै डिजाइन गर्नुभएको छ क्या त यो घर। हेर्नुहोस् त कस्तो मजाले बनाउनु भएको छ होइन। यो चाहिँ एउटा के भन्छ त्यसलाई, गेस्ट हाउस बनायो भने चाहिँ यो चाहिँ गेस्टहरू आयो भने चाहिँ है होमस्टे, यस यस होमस्टे चाहिँ भयो हुनु हो भने चाहिँ यो चाहिँ एकदमै सबैले मन पराउँथ्यो होला सायद होइन।
होमस्टे।
तपाईँलाई चाहिँ कस्तो लाग्यो होइन? मैले यो तल ग्राउन्डबाट अलिकति खिचेकोले यस्तो प्रकारले खिच्दाखेरि अलिक कस्तो कस्तो देख्दो रहेछ, तर यसलाई चाहिँ अलिकति लेभलबाट खिच्नु भने चाहिँ अझै दामी आउँथ्यो होला सायद कि। ओभर दामी डिजाइन, खर्च चाहिँ निकै छ यसमा है
खर्च खै त्यस्तो बेसी पनि छैन हौ,
है, तर पनि अब अलिकति यतिको डिजाइन बनाउनु निकै लाग्छ, खर्च चाहिँ निकै लाग्छ, तर सेटिसै छ यस घर चाहिँ।
अलिक त लाग्छ, अलिक त लाग्छ
फुलहरू मजाले अब यस्तो चाहिँ के भन्नु, अब यो चाहिँ प्रायःले मनपर्छ I think यो घर नि एमके भाइ, ओभर दामी, एकदमै ब्युटिफुली डिजाइन गरेर बनाउनु भएको छ क्या, सबैले मन पराउँछ I think. मलाई चाहिँ त्यस्तो लाग्यो क्या यो, यस्तो दामी छ है साथीभाइ हो। तपाईँले पनि यदि सोच्दै हुनुहुन्छ घर बनाउने यस्तो खालको भने चाहिँ यहाँ हेरेर तपाईँले यसो आइडिया चाहिँ लिन सक्नुहुन्छ है त है।
हो त।
एकदम दामी छ यो घर चाहिँ होइन उहाँहरूको।
कतिवटा कुराहरू पैसा अलिक कम्ती पैसामा पनि आफ्नो दिमागले क्या लगाएर क्या गर्नु सकिन्छ, कम्ती पैसाले पनि हुन्छ गऱ्यो भने।
हो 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 पक्का होइन, मान्छेकोमा एउटा त्यो चाहिँ हुनुपर्छ क्या, त्यो छैन भने नि कतिचोटि पैसा छ र पनि कतिले चाहिँ होइन राम्रो बनाउँदैन, तर हाम्रो भाइले चाहिँ यो दामी डिजाइन गरेर बनाउनु भएको छ।
राम्रो बनाउँदैन त्यो राम्रो त त्यसै हो कि पैसा छ र पनि अब अलिकति आफै आइडिया पनि हुनुपर्छ, आफै खट्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आइडिया पनि हुनुपर्छ, आइडिया पनि हुनुपर्छ।
अलिकति मान्छेले अब त्यो जिम्मा दिएर ला गर भन्छ कि, तर आफै बसेर गऱ्यो, आफै बसेर देखायो गऱ्यो भने चाहिँ धेरै पैसा बाँच्छ जस्तो लाग्छ मलाई।
यस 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 पक्का। ल है त साथीभाइ, यो घर चाहिँ यस्तो स्याटिस छ होइन, तपाईँले पनि देख्नुभयो होला, फुलहरू मजाले डिजाइन गरेर। अझै तपाईँलाई म के देखाउँछु भने नि, अलिक यहाँबाट भेट्दैन रहेछ है, म मात्र तल गएर पनि देखाउँछु है त तपाईँलाई।
मैला छ है माथि तल, मैला त होइन कि, तर त्यो कति पसिनाहरू फ्याँकै छ।
ए हो र, होइन सिफ्ट चाहिँ कहिले अब
सिफ्ट पूजाहरू सकेर मात्रै होला पूजा गर्छु।
है? सबै अलमोस्ट सकिसक्यो नि अब सबै।
अलमोस्ट त कम्प्लिट भित्र भित्र छ त, अलमोस्ट कम्प्लिट नै हो मेरोबाट।
हजुर कम्प्लिट, त्यही त भनेको त कम्प्लिट भइसक्यो नि। तर यस्तो दामी घरमा सरिहाल्ने इच्छा चाहिँ किन भएन भन्ने चाहिँ म सकमा छु नि।
त्यो सबैले त्यो के भन्नु
होइन, म चाहिँ कस्तो टाइपको छु भने नि, कस्तो भने अब नयाँ कुरा भइसकेपछि कहिले हुन्छ नि त्यसलाई उपभोग गरौँ, कहिले सरौँ अथवा कहिले त्यसलाई मतलब फिनिसिङमा मतलब त्यहाँ उयो गरौँ भन्ने चाहिँ नि त्यो एक्साइटमेन्ट चाहिँ कतिको छ
एक्साइटमेन्ट, त्यो एक्साइटमेन्ट त अब हामी मान्छे हुन्छै हुन्छ नि, तर अब त्यसको लागि त एउटा अब यसो साइडहरू हेर्नुपर्छ होइन, एउटा हिन्दूको नियममा आफ्नै होइन, त्यस्तै कुराहरूले गर्दा
है? त्यो चाहिँ हो पक्का। यस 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 त्यो चाहिँ पक्का हो। ल त साथी, एकदमै ब्युटिफुल्ली उहाँले बनाउनु भएको छ। र एक दुईजना साथीले चाहिँ मलाई अस्ति नै अन्डर कन्स्ट्रक्सन हुँदै गर्दाखेरि मैले हालिदिएको थिएँ नि त। अनि त्यति बेला चाहिँ धेरैजना हाम्रो नेपालको साथीहरूले भन्नुभएको थियो है। त्यो भएर चाहिँ मैले आज चाहिँ यो अलमोस्ट कम्प्लिट भएको भिडियो बनाउँदैछु। ल त, ल हेर्नुहोस्, यो चाहिँ किचन है त, हेर्न सक्नुहुन्छ डाइनिङ टेबल गाइस। ए हाम्रो सताम सामरुकमा चाहिँ एकदमै टपै छ यो घर होइन, तपाईँले हेर्न सक्नुहुन्छ है। म एकदमै अब अलमोस्ट सकिसकेको, एकदमै भनौँ टोटली सकिसकेको छ। यो चाहिँ मोडुलर किचन होइन, ए हेर्न सक्नुहुन्छ। मोडुलर किचन चाहिँ अब एकदमै युनिक को हुँदो रहेछ, एकदम दामी हुँदो रहेछ होइन, सबै कुराको फेसिलिटिसहरू हुँदो रहेछ। यस फ्रिजहरू पनि राखिसक्नु भएको रहेछ होइन। यो ओभन, I think oven होला, माइक्रो, यो ओभनै हुनुपर्छ है सब्जी राख्ने। ए यहाँ चिम्नी, एकदमै दामी डाइनिङ टेबल। उहाँको फ्यामिली चाहिँ तिनजना मात्रै हुनुहुन्छ है तर साथीभाइ हो, सानो फ्यामिली, सुखी फ्यामिली। यहाँ तपाईँको सिटिङ रुम मजाले डिजाइन गरेर बनाउनु भएको छ। यो पनि रुम, सोफाहरू मजाले लगाउनु भएको छ होइन, कस्तो मजाको बनाएको छ हेर्नुहोस् न गाइस। ओहो हो हो, यो पनि डिजाइन दामी, भित्रको पनि दामी भएछ नि भाइ, यो भित्रको पनि डिजाइनहरू ओभर दामी, ओभर दामी बनाउनु भएको छ है। यहाँ हेर्न सक्नुहुन्छ आर्ट्सहरू, मतलब यो उयोहरू पनि एकदमै दामी। सो कस्तो लाग्यो होइन तपाईँहरूलाई? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। तपाईँहरूकै लागि भनेर मैले यो घर चाहिँ, यता चाहिँ वासरुम, यो माथिल्लो तल चढी जाने, भित्र पनि ओभर दामी दामी कुरा डेकोरेसन पनि भइसकेको रहेछ नि त। अब चाहिँ दामी नै भइसकेको रहेछ, एकदमै दामी। ओभर के भन्नु अब मलाई चाहिँ ओभर मन परेको, तपाईँलाई चाहिँ कस्तो लाग्यो त? I think सबैलाई मन चाहिँ पर्छ। तर एउटै कुरा चाहिँ मलाई चाहिँ नि एमके भाइ, एउटै कुरा चाहिँ मलाई चाहिँ के लागेको भन्दा नि, यस्तो दामी घरमा परिवार चाहिँ तिनजना मात्रै छ त हौ,
हजुर हो, त्यही त माया लाग्दो छ।
अलिक बढाउने विचार छैनन्
पढाउने खै
होइन साथीभाइ। यस्तो दामी घर छ, अब यहाँ परिवार चाहिँ आमा आपा र यता हाम्रो एमके भाइ मात्रै छ हो। अब यस्तो दामी घरलाई स्याहार सुसार गर्ने परिवार चाहिँ अब अलिक बढाउनु पर्ने भनेको भाइले के सोच्ने हो?
चाहिएको चाहिँ बुवाको कुरा चाहिँ बुहारी हो नि त होइन।
अब यसलाई त पुरा स्याहार, अब भाइ ड्युटी गएको गएकै होइन, ड्युटी जानै पऱ्यो अब होइन, ड्युटी जानु आउनु पऱ्यो यताउता, अब घरमा आमा पनि वृद्ध, आपा पनि वृद्ध हो, त्यसले गर्दा चाहिँ यसो घरको यसो रखवाली गर्ने, साफसफाइ पुछपाछ।
वृद्ध हो नि,
अहिले त एक्लै डर हुँदैछ नि है, बडा कुरा पुछपाछ
डर हुँदैछ पुरा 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 पुरा।
यस्तो छ है त साथीभाइ हो।
कोही बेला सास फेर्नु पनि भुलिएला जस्तो हुन्छ नि।
गाह्रो हुन्छ है।
हो नि हो।
ल गाइस हेर्नुहोस् त, अहिले चाहिँ अब घाम पनि डुब्यो, यति बेला चाहिँ अझै दामी निस्किँदो रहेछ नि त घर चाहिँ। यार कस्तो मजाले बनाउनु भएको छ हेर्नुहोस् त। ओ सराउन्डिङ हेर्नुहोस् वरिपरि होइन, कस्तो ब्युटिफुली डिजाइन गरेर बनाउनु भएको छ। यहाँ फुलको राख्नेहरू हेर्नुहोस् होइन, चटक्कै वरिपरि सिँढी यहाँ देखाइहाल्नु भयो। अनि अझै म दामी कुरा चाहिँ के देखाउँछु भने नि, यो हेर्नुहोस् न कस्तो मजाले, बुद्धि चाहिँ हुनुपर्छ है साथीभाइ। हेर्नुहोस् है, सानो सानो स्ट्यान्ड फुल राख्ने कस्तो मजाले बनाउनु भएको छ नि। यो सबै कुरा आइडिया हो। रेलिङमा टक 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 राख्नु भएको छ होइन, टाइल्सै टाइल्स लगाएको। ए यस्तो दामी, यस्तो दामी छ है साथीभाइ हो। ल कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ है? आहा क्या सेटिस यार। ल हेर्नुहोस् त कस्तो मजाको छ यो घर तपाईँहरूको लागि भनेर चाहिँ मैले चाहिँ दुःख गरेर भिडियो बनाइदिएको छु होइन। हेर्नुहोस्, तपाईँहरूलाई पनि सोच्दै हुनुहुन्छ भनेलाई होमस्टेहरू बनाउने सोच्दै हुनुहुन्छ भने होइन, यस्तो खालको बनाउनु भयो भने टुरिस्टहरूलाई अभियसली मनपर्छ यो चाहिँ है।
I think मेरो हिसाबमा चाहिँ, मेरो विचारमा चाहिँ यस्तो दामी होइन, कसलाई नमन पर्दैन होला यो घर। यस्तो मिठो छ क्या, टुरिस्टहरूलाई पनि झन् अभियसली मनपर्छ यो भित्रको डिजाइन। ल साथीभाइ, म तपाईँलाई माथिल्लो तला पनि देखाएँ त। कुन सिँढीबाट जाउँ गाइस? यहाँबाट जाउँ कि यहाँबाट जाउँ भयो नि त, दुईवटा सिँढी छ होइन। सब कहाँबाट जानुपर्ने त? म यो सिँढीबाट चढेँ त। ल ल हेर्नुहोस् है, अब यो सिँढीबाट चढ्दैछु है। ओके ल म पुगेँ त अब यहाँ। ए टक्क यो गेट पनि यस्तो टाइपको रहेछ है। ठक्क यो चाहिँ माथिल्लो तला है त साथीभाइ हो होइन। यहाँ मजाले बसेर चिया खाने मजाले बनाउनु भएको रहेछ है त। तर चिया पकाइदिनेको चाहिँ अभाव छ है गाइस यहाँ हाम्रो एमके भाइलाई होइन। देखिहाल्नुभयो सुब्बा, मैले अघि भने उहाँ सुब्बा हुनुहुन्छ। यसलाई के पो भन्नुहुँदै थियो, ल तपाईँहरूले कमेन्टमै भन्नु होला है त, जतिजना लिम्बूहरूले हेर्नुहुन्छ। एकदमै यहाँ बसेर तपाईँको यता चाहिँ हाम्रो सतामको प्लेग्राउन्ड होइन, यहाँ चाहिँ प्लेग्राउन्ड अनि सताम गाउँ। यो चाहिँ अलिकति त्वालो त्वालो टाइप भएकोले गर्दा त्यस्तो राम्रो चाहिँ देखेन। सो हेर्न सक्नुहुन्छ भित्र। यहाँतिर पनि रुमै रुम छ है मजाले। सायद हाम्रो एमके भाइको रुम होला यो, चटक्कै बनाइसक्नु भएको रहेछ। यो अर्को बाटो भएर जाँदैछु है साथीभाइ म होइन। फेरि यहाँबाट पनि सिँढी छ। सो यहाँबाट ओह्रालो झर्दा पनि भयो, परबाट जाँदा पनि भयो। सुविधा चाहिँ यही बाटो सुविधा रहेछ, तर अलिकति चाहिँ र हेर्न सक्नुहुन्छ होइन। यहाँ वासरुम हो, वासरुम पनि एकदमै चटक्कै छ, दामी बनाउनु भएको छ होइन। हेर्न सक्नुहुन्छ यहाँ वासरुम मजाको छ है। बरन्डामा डिजाइन, बरन्डामा अब तपाईँको यहीँ पनि बसेर चिया खाने जग्गा बनाउनु भएको छ। अब बाहिरको सराउन्डिङ त तपाईँले मैले अघि भने है, अघि देखाए पनि कति यो मजाले रेलिङहरू गरेर यस्तो मजाले यस्तो मजाले हेर्नुहोस् त बनाउनु भएको छ। ए बस्ने जग्गा यहाँबाट सट्टै आउने फुलहरू पनि केटा मान्छे भएर यस्तो दामी डिजाइन गरेर रोप्नु भएको छ। यो चाहिँ सट्टै यहाँबाट जाँदा चाहिँ ऊ माथि रोड चाहिँ माथि हो, रोड पुग्छ। लाइटको डिजाइनहरू हेर्नुहोस् है, क्या सेटिस बनाउनु भएको छ हेर्नुहोस् न। ओ my God. ल है त साथी हो, कस्तो लाग्यो तपाईँलाई? लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Okay, thank you so much. फेरि पनि अर्को ब्लगमा भेटौँला। सबैजना बाई बाई।